Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
प्रधानमन्त्री केपी शर्मा ओलीले मृगौलाको प्रत्यारोपणपछि आफू थप ऊर्जा र आत्मविश्वासका साथ काममा फर्किने बताएका छन्। दोस्रो पटक मृगौला प्रत्यारोपणका लागि त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा भर्ना हुनुअघि देशवासीका नाममा भिडियो सन्देश जारी गर्दै प्रधानमन्त्री ओलीले आफूले मैदान नछाड्ने बताएका छन्। जसरी खेलको बीचमा राम्रो खेलाडीले मैदान छाड्दैन, त्यसैगरी हाम्रा जागृत हुँदै गरेका सपनालाई बीचमा अलपत्र पारेर म पनि अलप हुन्न, प्रधानमन्त्री ओलीले भिडियो सन्देशमा भनेका छन्। उनले आफ्नो स्वास्थ्य अवस्थाबारे ढुक्क हुन सबैलाई आग्रह गर्दै आफू केही दिनको अस्पताल बसाइपछि थप ऊर्जा र आत्मविश्वासका साथ फर्किने बताएका छन्। मेरो स्वास्थ्यलाई लिएर यहाँहरू ढुक्क हुनुहोस्। हामीले देखेको सुखी नेपाली समृद्ध नेपालको राष्ट्रिय आकांक्षा पूरा गर्न केही दिनको अस्पताल बसाई र आरामपछि थप ऊर्जा र आत्मविश्वासका साथ काममा फर्किनेछु, भिडियो सन्देशमा प्रधानमन्त्री ओलीले भने। उनले आफू अस्पताल बसे पनि सरकारका काम कारवाही भने यथावत रूपमा अगाडि बढ्ने बताए। उनले आफ्नो अनुपस्थितिमा पनि कोरोना र अन्य भइपरि आउने समस्याबारे आवश्यक निर्णय लिन संयन्त्र तयार गरेको बताएका छन्।
द्वारा प्रत्यारोपण गराउने सुविधा प्राप्त हुँदा म गर्व गर्छु र अत्यन्तै खुसी पनि छु। भनिन्छ नि, आशाको दियो बलिरह्यो भने शान्ति, प्रेम र विश्वासको जग मजबुत तुल्याउन सकिन्छ। कुनै समय मूर्छित रहेका हाम्रा सपनालाई हामी सबै मिलेर जगायौँ। त्यसलाई बिउताउनका लागि गत निर्वाचनमा मेरो नेतृत्वको वरिपरि तपाईँहरू सबैले आफूलाई उभ्याउनुहोला। यस वर्ष बीचमा राम्रो खेलाडीले मैदान छोड्दैन। त्यसै गरी हाम्रा भर्खर जागृत हुँदै गरेका सपनालाई बीचमा अलपत्र पारेर म पनि अलप बन्नु। संसारमा कोही पनि अजम्बरी छैन। मेरो यो संकल्प पनि अजम्बरी बन्न होइन, हाम्रा जागृत हुँदै गरेका सपनालाई साकार पार्नका लागि हो भन्ने यहाँहरूले